नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। शारीरिक यातना दिएर ज्ञान दिने, अनुशासन सिकाउने विधि वैज्ञानिक होइन भन्ने मान्यता स्थापित हुँदैछ। कुटेरै विद्यार्थी तह लगाउने, कुटेरै अनुशासन सिकाउने मान्यता बोकेका धेरै शिक्षकहरूका कक्षा विद्यालय छोडेर कैयन विद्यार्थीहरू ड्रेसमै आउट हुन्थे। कुटपिटलाई नै सिकाउने अचुक उपाय ठान्नेहरू पढाएका मध्ये 2-4% मात्र आफ्नो पढाइ पुरा गर्थे, बाँकीले पढाइप्रति रुचि लागेर नलागेर बिचैमा छोड्थे। सिकाइका लागि मन शान्त हुनुपर्छ, विद्यार्थीको मन खुसी हुनुपर्छ, सिक्ने चाहना भित्रैबाट हुनुपर्छ, केही जान्ने उत्सुकता जगाउन दिने काम मात्रै शिक्षकको हो। शिक्षकले चाहे अनुसार चाहे जसरी कुनै विद्यार्थीले पढ्ने होइन र त्यसरी पढ्न सक्दैन पनि। हातमा कोर्रा लिएर बाघ भालुलाई नियन्त्रणमा राखेर तिनलाई सर्कसमा प्रयोग गर्न त सकिन्छ, तर मान्छेलाई हातमा छडी बोकेर पढाउन सकिँदैन, किनभने पढ्ने वा नयाँ कुरा सिक्ने भन्ने इच्छा व्यक्तिमै पैदा हुनुपर्छ। यस्तो इच्छा पैदा गर्न शिक्षकले आफ्नो खुबी देखाउनुपर्छ। सृजनात्मकता मरेको शिक्षकले छडीको सहारा लिन्छन्। कुनै विद्यार्थीले कुनै गणित बुझ्ने, कुनै नियम जानेनन् भनेर त्यो कमजोरी विद्यार्थीको होइन, शिक्षकको हो, किनभने उसले सिकाउन वा बुझाउन सकेन। एउटा शिक्षकले पढाएको तौर तरिका, शैली सबैका लागि बराबरी उपयोग नहुन सक्छ। कसैलाई सैद्धान्तिक ज्ञान मात्रै भए पनि पुग्छ, कसैलाई प्रयोगात्मक नै गरेर बुझाउनु पर्छ। वर्षौंदेखि पढाउने काम गरिरहेकाहरूलाई पनि सिकाइका नयाँ पद्धति थाहा नहुन सक्छन् र कतिपय शिक्षकहरू अहिले पनि ठान्छन् विद्यार्थी त कुटेरै तह लगाउने हो। यस्तै एक प्रसङ्ग रूपन्देहीको छ। कक्षा 10 का छात्रलाई कुटपिट गरेपछि शिक्षक विवादमा तानिएका छन्। अनुशासन सिकाउने नाममा विद्यार्थीमाथिको कुटपिटको विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। विद्यालय जाने मध्ये 80% विद्यार्थी सरकारी विद्यालय जान्छन्। 80%का लागि राज्यले वर्षमा अरबौं रुपियाँ पनि खर्च गर्छ। वर्षेनी अरबौं खर्च हुने तर त्यस बापतको प्रतिफल चाहिँ नआएको भनेर चिन्ता पनि प्रकट गरिन्छ। केही सरकारी विद्यालयमा शिक्षाको गुणस्तर यस्तो हदसम्मको कमजोर छ कि कक्षा 9 मा पढ्ने विद्यार्थीलाई आफ्नै विद्यालयको नाम समेत शुद्ध लेख्न आउँदैन। कक्षा 9 सम्म त ज्ञान विज्ञानका अनेक कुराहरू सिकिसक्नुपर्ने हुन्छ, तर केही नजान्दा पनि ती विद्यार्थीलाई पास गरिन्छ, कक्षा 9 सम्म पुर्याइन्छ, सम्भवतः एसईई पनि राम्रै ग्रेडमा पास गराइन्छ। प्रश्न के हो भने यसरी उत्तीर्ण भएका बालबालिकाले आफ्नो भविष्य कस्तो बनाउलान्? सरकारी विद्यालयमा बिग्रेको शिक्षाको गुणस्तरबारे पनि आज हाम्रो कार्यक्रमको विषय बनेको छ। गाउँमा मिटर ब्याजीहरूको आतङ्क छ, सहरमा केही ब्याङ्कहरूको आतङ्क छ। आर्थिक समस्यामा परेको मौकाको दुरुपयोग गरेर मिटर ब्याजमा ऋण दिने र ऋणको असुली एउटा परिवार तहस नहस नहुँदासम्म गरिरहने धन्दा धेरैको छ। सहरतिर यस्तै त होइन, केही फरक, तर काम चाहिँ त्यस्तै त्यस्तै किसिमको ब्याङ्कहरूले गरिरहेका छन्। 10 करोडको सम्पत्ति र 2 करोडको ऋण नतिरेको भनेर लिलाम गरिदिने र आफ्नै सेटिङका मान्छेलाई बेचिदिने धन्दा ब्याङ्कहरूको छ। गाउँका मिटर ब्याजी मात्रै होइन, सहरका ब्याङ्कहरूलाई समेत नियन्त्रणमा राख्नुपर्ने आवश्यकता छ। राज्य संरक्षित अपराधीहरूबाट र अपराधहरूबाट जनताले राहत पाउने खासै सम्भावना छैन। अहिले सरकारले मिटर ब्याजी विरुद्ध कारवाही गर्न कार्यदल बनाएको छ, तर जनता त्यो कार्यदलमै विश्वास गरिरहेका छैनन्। यो सन्दर्भ पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसिएल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। तपाईँले यी नम्बरहरू स्क्रिनमा पनि देखिरहनु भएको छ। हामीलाई फोन गर्नुहोस्, तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास हामी गर्छौँ। यति बेला भने हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते,
नमस्कार हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इलामको तुलाचुली गाउँपालिकाबाट, गाउँपालिका चोरीबारी 6बाट।
नन्दकुमार विश्वकर्मा बोल्दैछु।
तपाईँको आवाज मलाई अलिकति बुझ्न थोरै समस्या भन्नुभयो, पहिला तपाईँको नाम भन्नुहोस् त।
नन्दकुमार विश्वकर्मा।
हजुर,
हजुर, नन्दकुमार विश्वकर्मा,
ओके। कुन ठाउँबाट भन्नुभयो यहाँले?
इलामको चुलाचुली गाउँपालिका 6 तोरीबारीबाट।
ए, इलामको चुलाचुलीबाट।
हजुर,
तपाईँको समस्या के छ भन्नुहोस् त?
मेरो समस्या चाहिँ हामी वैदेशिक रोजगारमा को लागि एकजना राजन सुनार भन्ने मान्छेसँग कन्ट्याक्ट थियो हाम्रो।
राजन के भन्नुभयो?
सुनार,
सुनार। हजुर
उहाँसँग कन्ट्याक्ट हुन गर्दाखेरि उहाँले पैसा पठाइदिनु भनेर भन्नुभयो।
हजुर
मेडिकल गरिवरी सबै गरेपछि पैसा पठाइदिनु भनेर भन्नुभयो। हामी 13 जना छौँ।
हजुर। अह, भन्नुहोस् त।
13जना हामी। अनि उहाँले तपाईँहरूको फ्लाइट सोमबारको भनेर भन्नुभयो। हामी आइतबार यहाँबाट जाँदाखेरि उहाँसँग अहिले कन्ट्याक्टै हुनुहुन्न, उहाँ कन्ट्याक्ट पनि हुनुहुन्छ अहिले उहाँ।
अह, 13 जनाको कति अगाडिको कुरा हो? पैसा बुझाउनु भएको कति भयो?
पैसा बुझाएको अहिले हामीले एक हप्ता पनि भएको छैन।
अनि कति कति बुझाउनु भयो?
मैले 1 लाख रुपियाँ बुझाएको थिएँ।
हजुर, अरूले
आइतबहादुर परिवारले 50,000 बुझाउनु भएको थियो।
भनेको सबैले करिब करिब 1,50,000 यस्तै यस्तै बुझाउनु भयो।
हजुर हजुर हजुर, यस्तै यस्तै।
ए, अनि राजन सुनवार भन्ने मान्छेलाई चाहिँ कसरी चिन्नुभयो यहाँहरूले?
कर्मसरमा हामी दुईजनाको हामीले नम्बर एकजना लेटाङको साथी हुनुहुन्थ्यो, ए केराबारी साथी, उहाँ मार्फत
मोरङ लेटाङको?
हामीले नम्बर विकास मार्फत हामीले उहाँ मार्फत नम्बर लिएर हामीले कन्ट्याक्ट गरेको उहाँसँग।
ए, अनि उहाँसँग चाहिँ तपाईँहरूको कन्ट्याक्ट भएको छ कि छैन जसले नम्बर दिनुभयो?
उहाँ पनि जाने मान्छे, उहाँसँग कन्ट्याक्ट छ। उहाँ विकास परिवार भन्ने हुनुहुन्छ, उहाँ पनि उहाँसँग कन्ट्याक्ट छ।
ए, उहाँ पनि जानेमै पर्नुभयो, उहाँले नि पैसा बुझाउनु भएको छ।
उहाँले पनि पैसा बुझाउनु भएको छ।
ए, अनि अहिले उहाँको फोन लाग्छ कि लाग्दैन?
राजन सुनवार भन्ने व्यक्ति मान्छेको फोन लाग्दैन।
अह, ठिक छ। तपाईँले हामीलाई उपलब्ध गराउनु भएको नम्बरमा हामी सम्पर्क गरिरहेका छौँ, तर उहाँको फोन लागेको छैन भन्ने मैले यहाँ जानकारी पाएको छु। कुन मेन पावर कम्पनीबाट भन्ने केही जानकारी छ?
हजुर, मेन पावर उहाँले भन्नुभएको मेन पावर नै त्यो काठमाडौँ लगभग रहेन रहेछ। हामीले काठमाडौँसम्म गएर आयौँ, काठमाडौँमा त्यो मेन पावर रहेन रहेछ। हामीले उहाँले हामीलाई झुट बोल्नु भएको रहेछ।
ए, त्यो मेन पावरै झुट रहेछ, उहाँले भन्नुभएको मेन पावर नै।
हजुर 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 हजुर
अनि तपाईँले ब्याङ्कमा पैसा पठाइदिनु भएको हो?
हजुर,
ब्याङ्कमा पैसा पठाउनु भएको हो?
ब्याङ्कमा होइन, मान्छेको नाममा पैसा पठाएको हामीले। उहाँ राजन सुनवार भन्ने एक मान्छेको नाममा पैसा पठाएको छौँ।
होइन, पैसा चाहिँ के माध्यमबाट पठाउनु भयो?
हामीले आइएमईबाट पनि पठाएको छौँ र ई सेवाबाट पनि पठाएको छौँ।
आइएमईबाट पनि पठाउनु भएको छ, ई सेवाबाट पनि पठाउनु भएको छ।
हजुर,
अनि नाम त्यही राजन सुनवार नै हो उहाँको कि पछि नाम पनि नक्कली रहेछ?
उहाँको पासपोर्टमा हेर्दाखेरि नाम चाहिँ राजन सुनवारै छ।
नाम त्यही छ। उहाँको घर कहाँ हो के हो केही थाहा छैन होला यहाँहरूलाई?
हजुर, उहाँको पासपोर्टमा हेर्दाखेरि, पासपोर्टमा उहाँको ठेगाना हेर्दाखेरि यो नम्बरमा पैसा पठाउनु भन्दाखेरि उहाँको ललितपुर जिल्ला लेखेको छ पासपोर्टमा।
ललितपुर?
हजुर हजुर,
ए हजुर, ठिक छ।
ललितपुर लेखेको छ।
अब यहाँले मलाई तपाईँको नाम एकचोटि भन्नुहोस् त फेरि, मैले अघि बुझेको थिइनँ।
मैले नन्द कुमार विश्वकर्मा।
ओके विश्वकर्माजी, अब तपाईँले फोन गर्नुभयो, हामीले सम्पर्क गर्ने प्रयास त गऱ्यौँ, राजन सुनवारको फोन उठेन लागेन भन्ने मैले जानकारी पाएको छु।
हजुर
हामी फेरि पनि प्रयास गर्छौँ उहाँसँग सम्पर्क गर्ने प्रयास। अब 13 जनाको यो अब ठुलै रकम पनि लिनुभएको रहेछ होइन।
हजुर हजुर,
हामी उहाँसँग सम्पर्क गरेर थप बुझ्ने प्रयास गर्छौँ। अहिले भने तपाईँसँग हामी छुट्छौँ
हस्, धन्यवाद।
है त। हस्, हामीसँग हुनुहुन्थ्यो इलाम चुलाचुलीबाट एकजना दर्शक। उहाँले यो वैदेशिक रोजगारीका सन्दर्भमा ठगिएको प्रसङ्ग हामीसँग राख्नुभएको हो। हामीले राजन सुनवार जसलाई उहाँहरूले पैसा बुझाउनु भएको थियो र यति बेला सम्पर्क विहीन हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ, तर उहाँको मोबाइलमा सम्पर्क हुन सकेन। हामी फेरि पनि उहाँसँग जोडिने प्रयास गर्छौँ र यस विषयमा हामी बुझ्ने प्रयास हाम्रो रहनेछ। राजन सुनवारजी, तपाईँले कहीँबाट थाहा पाउनुभयो र तपाईँको नाम यसरी आइरहेको छ, भोलि बदनाम हुन सक्छ, त्यस कारणले तपाईँले कुनै बाध्यतामा पर्नु भएको पनि हुनसक्छ। यदि त्यो हो भनेदेखि उहाँहरूसँग सम्पर्कमा रहेर पैसा बुझाइदिनु होला या आफ्नो बाध्यता बताइदिनु होला। हामी यति भन्छौँ अहिले कार्यक्रममा। यति बेला भने लागौँ पहिलो रिपोर्टतर्फ। यो विद्यार्थीमाथिको कुटपिटको सन्दर्भ रहेको छ। विद्यालयमा बालबालिकाहरूलाई अनुशासित बनाउन भनेर दण्ड सजाय दिने गरेको पाइन्छ। सामुदायिक विद्यालयका कतिपय शिक्षकहरू लट्ठी नलाई त भुराहरू मरिगए पढ्ने भए पो भनेर सगर्व तर्क गर्ने गर्छन्। निजी विद्यालयमा त झन् बालबालिकाहरू विभिन्न खालका शारीरिक र मानसिक सजाय भोग्न बाध्य भएको पाइन्छ। पाइप, लट्ठी तथा डस्टरले विद्यार्थीलाई कुटेर घाइते बनाएको र कतिपय अवस्थामा अङ्गभङ्ग भएर बाँकी जिन्दगी नै बर्बाद हुन पुगेका उदाहरणहरू पनि प्रशस्तै छन्। तर विद्यालयमा पढ्न पठाएको छोराछोरीलाई शिक्षकले कुटपिट गरी गम्भीर घाइते बनाएको खबर सुन्दा सायद जो कोही अभिभावकको पनि मन दुखित नहुने कुरै हुँदैन। त्यस्तै घटना बुटोलको दीप बोर्डिङ हाई स्कुलमा सोमबार भएको छ। शिक्षकले एक विद्यार्थीलाई निर्घात कुटपिट गरेको पाइएको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको यो रिपोर्ट हेरौँ।
रूपन्देहीको बुटवल सुखानगरमा रहेको दीप बोर्डिङ हाई स्कुलका एक शिक्षकले कक्षा 10 मा अध्ययन गर्ने छात्रमाथि कुटपिट गरेका छन्। विद्यालयका कम्प्युटर शिक्षक एकराज गुरागाईको कुटपिटबाट विद्यार्थी जेनित रायमाझीको मुखमा चोट लागेको छ। उपचारका क्रममा छात्र रायमाझीलाई चिकित्सकले 15 दिन आराम गर्न सुझाव दिएको अभिभावकले बताएका छन्। कक्षा कोठामा हाँसेको भन्दै शिक्षक गुरागाईले कुटपिट गर्दा चोट लागेको पीडित छात्रको भनाइ छ।
बाहिर बस भन्नुभयो, जा बाहिर, जा बाहिर भन्नुभयो। अनि त्यसपछि मलाई नराम्रो लाग्यो। सबै साथीहरूले हेर्दै थिए। जब म बाहिर गएँ सरले केही कुरा भन्नुभएको थियो। अनि त्यही भन्ने कुरामा उहाँलाई अझै रिस उठ्यो र फेरि भित्र बोलाउनु भयो, यहाँ आइज, यहाँ आइज भन्नुभयो। अनि त्यो आउने मलाई हल्का डर लागेको थियो। जब सर फेरि म बाहिर थिएँ, कक्षा कोठाको बाहिर थिएँ, झ्यालको छेउमा थिएँ, सर फेरि दगुर्दै आउनुभयो, किन हाँसिस, किन हाँसिस भन्दै फेरि मलाई एकचोटि हान्नुभयो। यस्तो हान्नुभयो कि म जहाँ त्यहाँ थिएँ सरले मलाई त्यहाँ हानेको म पछाडिको कुना, कोठाको कुनासम्म पुगेँ। मेरो खुट्टा काम गरेको थिएनन्, मैले एकैछिन थाहा पाएको थिइनँ के भएको थियो। अनि मेरो दिमागले पछाडिको स्कल यो पछाडिको भागमा ठोकेको थियो, त्यही भएर मैले केही थाहा पाएको थिइनँ।
शिक्षकको कुटपिटबाट छोरा घाइते भएको अभिभावकले विद्यालयका प्रिन्सिपललाई जानकारी गराएका थिए। पीडितको गुनासो सुन्नुको सट्टा विद्यालयका प्रिन्सिपलबाट उल्टै दुर्व्यवहार खेप्नु परेको अभिभावकको गुनासो छ। विद्यालयमा डर र यातना रहित शान्त वातावरणमा विद्यार्थीले पढ्न पाउनुपर्ने माग अभिभावकको छ।
सरले के भन्नु भने सामान्य हो त्यो त, सामान्य हो म्याडम भन्नुभयो। अनि त्यो
विद्यार्थी कुट्ने सामान्य भन्नुभयो?
कुटेको सामान्य हो, अब ठुलो रूप नलिनुहोस् भन्नुभयो। अनि त्यसपछि मैले भने सर यहाँ हेर्न आउनुहोस् मेरो घर बच्चा कस्तो छ भनेको, तपाईँ घरमा आउने हो, तपाईँ घरमा आउने हो भन्नु अनि भन्नुभयो उहाँले।
यहाँ हेर्न आउनु,
अनि त्यसपछि मैले भने सर हजुर नआएर को आउँछ त मेरो घर, तपाईँ त एउटा प्रिन्सिपल हो भने। अनि त्यसपछि सरले के भन्नु भने तपाईँको तमिज त्यस्तै हो बोल्ने, मसँग बोल्ने तमिज त्यो हो, म प्रिन्सिपल हो, तपाईँभन्दा म जेठो हुँ, ठुलो हुँ, तपाईँको तमिज त्यस्तो हो भन्नुभयो।
म प्रिन्सिपल हो, ठुलो हो।
त्यसपछि मैले उहाँको आवाज सुन्न सकिनँ अनि फोन काटिदिएँ।
आफूलाई एउटा सामान्य बोर्डिङ स्कुलको चलाएको घरमा एउटा प्रिन्सिपल भएकोमा म्याडमलाई म प्रिन्सिपल हो, तेरो तमिज त्यही हो, त त्यसरी बोल्ने भनेर धम्काउनु भयो। त्यसले गर्दा हामीलाई मिडियामा आउनुपर्ने बाध्यता बनाउनु, नत्र हामीले त्यो आउने सोच पनि थिएन।
आउने थिएन हामी,
हामी अन्यायमा परेको हामीलाई त्यसपछि मैले उहाँ अध्यक्षज्यूलाई पनि फोन गरेँ, उहाँलाई हामी अन्यायमा परियो, हामीले प्रिन्सिपलसँग के गर्ने हो, तपाईँ टिचरले यसरी पिट्नुभयो भन्दाखेरि उहाँले उल्टै हामीलाई थर्काउने, तँ को होस् भन्न थाल्ने होइन, यस्ता खालका कुराहरू गर्नुभएको छ। र यसले उहाँलाई के हो, उहाँले गर्न खोजेको के हो होइन, एउटा बच्चालाई एउटा हामीले त एउटा राम्रोसँग बच्चालाई एउटा माया गरेर प्रेम गरेर होइन, बच्चालाई फकाएर फुलाएर पढाउने हो कि एउटा बच्चालाई चाहिँ लट्ठी लिएर पिटेर गोरु जस्तै कुटेर त्यसको समाधान हुन्छ, त्यो उहाँले जान्ने कुरा हो होइन। हामीले त के भने हाम्रो बच्चा अब हामीलाई विभिन्न किसिमका ठाउँबाट थ्रेटन आएको छ अहिले, यो थ्रेटन मलाई पनि 5-6 ठाउँबाट फोन आएर धम्की आएको छ, यसको सुरक्षाको कसले प्रतिभूति गर्नु,
के जिम्मा कसले लिने?
कस्तो ज्यान मार्ने धम्की आयो?
ज्यानमा धम्की आएको छ, तैँले यस्तो पत्रकार सम्मेलन र रिपोर्ट गर्छस् भने तेरो चाहिँ खैरे छैन भन्नेसम्म धम्की आएको छ। अनि यसको जिम्मा उहाँले लिनुहुन्छ कि नै? र हामीले अब चाहिँ हामीले सुरक्षा निकायमा पनि हामीले यस्तो हो भने हामी सुरक्षा निकायमा खबर गर्नुपर्ने बाध्य हुन्छ।
विद्यार्थीलाई शारीरिक तथा मानसिक यातना दिन नपाइने भए पनि शिक्षकले विद्यार्थीहरूलाई कुटपिट गरेका घटना सार्वजनिक हुने गरेका छन्। विद्यार्थीलाई शान्त वातावरणमा विद्यालयमा पढाउनु पर्ने र विद्यार्थीबाट कुनै गल्ती गरे अभिभावकलाई जानकारी गराएर सुधार गर्नुपर्ने सरकारवालाहरूले बताएका छन्।
अशिक्षित परिवारको बालबच्चाहरूले केही गरे कि अथवा केही गरे भन्ने खालको तिनीहरूले बुझाइ कम भएर यस्ता किसिमका घटना भए भन्ने कुरो चाहिँ पनि हुन सक्थ्यो। त्यसमा स्वयं बाबा चाहिँ डिबी सर आफू नै शिक्षक भएको हुनाले जुन बच्चामाथि त्यो निर्मम तरिकाले चाहिँ हातपात गरियो त्यो असाध्यै निन्दनीय छ। किनभने बालबच्चाहरूलाई संस्कार सहितको शिक्षा दिने हो, बालबच्चाहरूलाई दण्ड दिने अधिकार छैन विद्यालयको, उनीहरूलाई मुस्कान सहितको शिक्षा दिन पर्ने हो।
विद्यालयको सीसीटीभी फुटेजमा शिक्षकले विद्यार्थीको गालामा झापड हिर्काएर कक्षा कोठा बाहिर पठाएको प्रष्ट देखिन्छ। तर विद्यालयले भने शिक्षक र विद्यालयलाई लागेको आरोपलाई सहज रूपमा स्वीकार गर्न तयार देखिँदैन। विद्यालय भने यस घटनाबारे आन्तरिक छानबिन भइरहेको बताउँदै पन्छिन खोजेको छ।
जेनित रानीमाझी कक्षा 10 मा अध्ययनरत विद्यार्थी, राम्रो विद्यार्थी हो र हिजो 11:20 बजेको समय हो। हाम्रो कम्प्युटर शिक्षक एकराज गुरागाई क्लासमा प्रवेश गरिसकेपछि अलिकता डिसिप्लिनको समस्या हुनसक्छ। उहाँले सब उक्त विद्यार्थीलाई एक दुई थप्पड हानेका कुराहरू अहिले सीसीटीभी फुटेजबाट पनि देखिन्छ। र म एज अ प्रिन्सिपलको रूपमा भन्नुपर्दाखेरि टिचरले गल्ती गर्नुभएको छ र यी कुराहरू थाहा पाइसकेपछि मैले सम्बन्धित गार्जियनलाई पनि फोन गरेँ र त्यो बच्चाको बाबा मम्मी दुवैसँग कुराकानी भयो र त्यसपछि उहाँले सबै कुरा ब्रिफिङ गरिसकेपछि मैले जब म अलिकता टाढा थिएँ सम्बन्धित कक्षा विषय शिक्षक र त्यसपछि मैले भाइस प्रिन्सिपललाई पनि सम्बन्धित अभिभावकले भेट्न हिजै साँझ पठाएँ र उहाँले हाम्रो भाइस प्रिन्सिपलसँग भनेअनुसार आज बिहान आउने र त्यसपछि अफिसमा सम्बन्धित टिचरलाई पनि बोलाएर कुराकानी गर्ने भन्ने किसिमको कुराहरू हिजोको अवस्था त्यही नै रह्यो र आज मैले बिहान सुनेअनुसार पत्रकार सम्मेलन गर्नुभयो भन्ने कुराहरू मैले अलि पछि थाहा पाएँ।
विद्यालयलाई शान्ति क्षेत्रको रूपमा लिने गरिन्छ, तर बेला बखतमा आउने यस्ता समाचारले शैक्षिक क्षेत्रलाई नै बदनाम बनाइरहेको छ भने शिक्षक, विद्यार्थी र अभिभावक बीचको सम्बन्धमा समेत यसले प्रश्न उठाएको छ। त्यसैले यस्ता घटना जोगिन सबै सचेत बन्न जरुरी छ।
दर्शकवृन्द, यातना भनेको व्यक्तिलाई दिने एक किसिमको शारीरिक सजाय वा दण्ड हो। अनुशासनमा राख्ने बहानामा होस् या त आदेशकर्ताको इच्छा बमोजिम कार्य गर्न गराउन होस्, बालबालिकाहरूमाथि दबाब, धम्की, कुटपिट तथा गाली गलोज गर्ने कार्य पनि यातना नै हो। अभिभावक, आदेशकर्ता, शिक्षक तथा आफूभन्दा बलिया या शक्तिशालीले आफूभन्दा कमजोर तथा सानालाई बल प्रयोग गरी आफ्नो इच्छा अनुरूप कार्य गराउन दिइने शारीरिक तथा मानसिक दबावलाई यातनाको रूपमा लिने गरिन्छ। खास गरी विद्यालयमा बालबालिकाहरूलाई अनुशासित बनाउन भनेर दण्ड सजाय दिने गरेको पाइन्छ। बालबालिकाहरूलाई गृह कार्य नगरेको, नियमित विद्यालय नआएको, विद्यालयले तय गरेको नीति नियम अनुसार पोसाक नलगाएको आदि कारण देखाई विभिन्न प्रकृतिको यातना दिने कार्य पनि चल्दै आएको छ। पछिल्लो समय यातना नदिकन पढाउनुपर्छ र तनावमुक्त भएर पढाउनुपर्छ, संस्कारयुक्तको शिक्षा दिनुपर्छ भन्ने मान्यता जताततै स्थापित हुँदै गर्दा अझै पनि केही विद्यालयहरू यातना दिएरै पढाउन सकिन्छ, यातना दिएरै सिकाइ सञ्चालन गर्न सकिन्छ भन्ने यहाँ धेरैका बुझाइहरू रहेको देखिन्छ। यस विषयमा हामीले यति बेला कुराकानी गर्न खोजेका थियौँ अभिभावकसँग, तर अभिभावकले यो विषयमा विद्यालयसँग कुरो मिलिसकेको भनेर भन्नुभएको छ। अब कुरो के मिलो, हामीले अब यो हामीले रिपोर्ट प्रसारण गरिसकेका छौँ र यो विषय आइसकेको छ। उहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो। अब कारवाही गरेर कुरो मिलेको हो या अन्य लेनदेनमा कुरो मिल्यो? कतिपय अभिभावकहरूको यस्ता बानी पनि हुन्छ, फेरि आफ्ना बालबालिकाहरूमाथि भयो घटना भनेदेखि लेनदेन लिएर अनि फेरि कुरो मिल्यो भन्ने जस्तो हुन्छ। यदि त्यो नहोला, आशा गरौँ त्यो नहोला, उहाँहरूले कारवाही गरेरै, कारवाही गराएरै कुरा मिलाएको हुनुपर्छ। किनभने भोलिका दिनमा आज एउटा अभिभावक यो विषयमा पर्दैछ र उसले यो विषयलाई यसरी ल्याउँदैछ भने भोलिका दिनमा कुरो मिलेकै आधारमा या अन्य विषयमा मिलाएकै कारणले अन्य भोलि बालबालिकाहरू झन् पीडित हुने अवस्था बन्न सक्छ। हामीले यस विषयमा विद्यालयका प्रिन्सिपल जो दीप बोर्डिङ हाई स्कुल बुटोलका टिकाराम नेउपाने, उहाँसँग पनि हामी जोडिने प्रयासमा छौँ, तर उहाँको फोन व्यस्त भएको हामीले यहाँ जानकारी पाएको छौँ। उहाँसँग अझै पनि हामी जोडिने प्रयासमा, कुराकानी गर्ने प्रयासमा छौँ। उहाँसँग हामी धेरै कुरा सोध्दैनौँ। तपाईँको विद्यालय विद्यालय हो कि सर्कस हो भनेर यति मात्रै उहाँलाई सोध्न खोजेका हौँ हामीले। र यदि विद्यालय विद्यालय हो भनेदेखि बालबालिकाले खुसी साथ पढ्नुपर्ने हो, पढाउनु पर्ने हो। तर जहाँ कुटपिट हुन्छ, यातना दिइन्छ भने त्यो सर्कस मात्रै हुनसक्छ। लौरो या छडी या कोर्रा हातमा राखेर पढाउन खोज्ने भनेको यातना दिन खोज्नु हो, त्यस्तो काम सर्कसमा मात्रै हुन्छ। विद्यालयले यदि लट्ठी नै लगाएर पढाउँछ भने त्यो विद्यालयले कस्ता बालबालिकाहरू उत्पादन गर्दैछ, कस्तो भविष्य निर्माण गर्दैछ, प्रश्न उब्जिन्छ। हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ दीप बोर्डिङ हाई स्कुलका प्रिन्सिपल टिकाराम नेउपानेसँग, तर उहाँसँग कुराकानी सम्भव हुन सकेन। तर अझै पनि हामी कार्यक्रमको अन्त्यसम्म भए पनि उहाँसँग यो विषयमा जोडिने हाम्रो प्रयास रहनेछ। यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। समग्र बजेटको तुलनामा निकै ठूलो रकम शिक्षाका लागि विनियोजन हुँदै आएको छ, तर राज्यले शिक्षालाई यो प्राथमिकतामा दिइरहँदा राज्यद्वारा सञ्चालित विद्यालयहरूको अवस्था त्यही अनुपातमा प्रगतिशील छ त? बिल्कुलै छैन। त्यसको धेरै गुणाले खस्कदो अवस्थामा छ। आखिर किन? किनकि सामुदायिक विद्यालयमा राजनीति व्याप्त छ, नेता शिक्षकहरूको बिगबिगी छ, समुदाय निराश छ, नियामक निकाय मौन छ। सरकारी शिक्षाप्रति अभिभावकहरू बिल्कुलै सन्तुष्ट छैनन्। यसैमध्ये सुनसरीमा सञ्चालनमा रहेका सरकारी विद्यालयहरूमा देखिएको चरम व्यथिति उदेक लाग्दो छ। व्यथिति पनि कतिसम्म छ भने नि, राज्यले सरकारी विद्यालय र बाल विकास केन्द्रलाई उपलब्ध गराउँदै आएका शैक्षिक सामग्रीदेखि खाजा समेत शिक्षकहरूको घरमा भेटिन्छ। त्यो पनि जेसुकै हुन्थ्यो, विद्यार्थीलाई राम्रो पढाएको भए। यहाँ त विद्यार्थीले आफ्नै विद्यालयको नामसम्म शुद्ध लेख्न नजान्ने स्थिति छ। सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो रिपोर्ट हेरौँ।
उनी सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका वडा नम्बर 7 स्थित जनता माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत विद्यार्थी हुन्। कक्षा 9 मा पढ्ने उनलाई आफ्नै विद्यालयको नाम अंग्रेजीमा शुद्ध लेख्न आउँदैन।
नाइन्थमा। अब स्कुलको नाम लेखेको सही छ कि गलत छ त्यो हेर त तिमी बाबु, गलत छ सही छ?
उनी भोक्राहा नरसिंह गाउँपालिका वडा नम्बर 3 मा रहेको बाल विकास केन्द्रमा अध्ययनरत विद्यार्थी। उनी साउनको दोस्रो साता 3 दिन मात्र कक्षामा उपस्थित भए, तर हाजिरी रेकर्डमा भने 8 दिनसम्म नै उपस्थित देखाइएको छ।
क्या दिन से लिए तू? 3 दिन से। यो विद्यार्थी 3 दिनदेखि आएको छ। यसको हाजिरी तपाईँलाई चाहिँ के अरे 8 दिन छ। 1 2 3 4 5 6 7 8, 8 दिनको हाजिरी छ। विद्यार्थी म 3 दिन मात्रै आएको छु भनेको छ।
यी त केवल प्रतिनिधि पात्र हुन्। यस गाउँपालिकामा रहेका शैक्षिक संस्थामा बेथितिले सीमा नागेको देखिन्छ। विद्यालयहरूको मनपरी सरकारी रकम अपचलन, विद्यार्थीका लागि राज्यबाट प्राप्त खाजा र शैक्षिक सामग्री शिक्षकका घरमा पुग्ने जस्ता बेथिति त भनी साध्य छैन। यस्ता बेथिति विरुद्ध चर्को आवाज उठ्न थालेपछि गाउँपालिकाले उच्च स्तरीय शैक्षिक सुधार अध्ययन कार्यदल बनाएर विद्यालयको अवस्था अध्ययन गरेको थियो। सो क्रममा गाउँपालिकाका 8वटा ओडामा रहेका 66वटा शैक्षिक संस्थाहरूको अनुगमन तथा निरीक्षण गरियो। धीरेन्द्र प्रताप यादवको संयोजकत्वमा बनेको 10 सदस्यीय कार्यदलले तयार पारेको अनुगमन प्रतिवेदन गाउँपालिका अध्यक्ष र उपाध्यक्षलाई बुझाइएको छ। कार्यदलले बुझाएको प्रतिवेदनमा उल्लेख भए अनुसार विद्यालयहरूमा अनेकौं बेथिति छन्।
प्रतिनिधि जितेर हाम्रो जब गाउँपालिका या नगरपालिकामा आउँछ नि, महानगरपालिका उपमहानगरपालिका, तिनीहरूको फेसन नै हुन्छ कि शिक्षा र स्वास्थ्यमा सुधार ल्याउने, तर तिनीहरूले खालि बोलीमा मात्रै हुन्छ, तिनीहरूले खास त्यसमा उ गर्दैन।
आफ्नो क्षेत्रका विद्यालयमा देखिएको यो हदसम्मको मनपरीका विषयमा भोक्राहा नरसिंह गाउँपालिकाका अध्यक्ष अजमल अख्तर आजाद यस्तो बताउँछन्।
50,000 तपाईको जनसङ्ख्या छ यहाँ, 50,000 जनसङ्ख्याका जुन बालकहरू छ, बालबच्चाहरू छ, उनीहरूको भविष्य हामी त्यो विद्यालयमा हामी दिएको छौँ र त्यो विद्यालयमा त्यो विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्ने कसैको अधिकार छैन।
सामुदायिक विद्यालयको गुणस्तर सुधार सरकारको नीति तथा कार्यक्रममा नै समेटिएको विषय हो। सुधारकै लागि भनेर करोडौं रुपैयाँ बजेट पनि छुट्याइएको छ। तर सरकारी विद्यालयमा यसरी बेथिति मौलाउँदै जाने हो भने सरकारी रकम दुरुपयोग मात्र होइन, विद्यार्थीको भविष्यमा नै प्रभाव पर्ने निश्चित छ। यस्ता विद्यालयहरूलाई सही ट्र्याकमा ल्याउनु स्थानीय सरकारको मुख्य दायित्व हो। यसतर्फ स्थानीय सरकार जिम्मेवार रूपमा प्रस्तुत हुनै पर्छ।
दर्शकवृन्द, हामीले यो सुनसरीको एउटा सामुदायिक विद्यालयको प्रसङ्ग यहाँ बीच राख्यौँ। देशभरिको करिब करिब सामुदायिक विद्यालयको अवस्था यस्तै यस्तै छ। सरकारी विद्यालयमा भएको यही व्यतिथि र अभिभावकहरूको गुम्दो विश्वासको फाइदा उठाएर आज धेरै निजी विद्यालयले शिक्षामा चरम एकाधिकारबाट लादिरहेका छन्। अत्याधिक महँगी र निजी शिक्षाको कालो बजार झन्झन बढ्दो अवस्थामा छ, तर पनि निःशुल्क सामुदायिक शिक्षालाई पर्याय गरेर अभिभावकहरूले किन फेरि त्यही निजी शिक्षामा आकर्षित भइरहेका छन्? तालिम प्राप्त योग्य शैक्षिक जनशक्तिले ओगटेको सरकारी शिक्षामा दिन प्रतिदिन अभिभावकहरूको भरोसा यसै कारणले पनि गुम्छन्, जुन सुनसरीको प्रसङ्ग यहाँहरूबीच हामीले राखिसकेका छौँ। यति बेला यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग जमरुद्दिन मन्सुरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँ शिक्षक हुनुहुन्छ। मन्सुरीजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ कुन विद्यालयको शिक्षक हुनुहुन्छ अहिले?
के छ?
तपाईँ शिक्षक हुनुहुन्छ होइन?
हो, शिक्षक।
शिक्षक हुनुहुन्छ है। कुन विद्यालयमा कार्यरत हुनुहुन्छ अहिले यहाँ?
म राष्ट्रिय आधारभूत विद्यालय भोखरा नरसिंहघाट।
ए, राष्ट्रिय आधारभूत माध्यमिक विद्यालय, जसलाई हामीले त्यहीँको रिपोर्ट हामीले प्रसारण गरेका थियौँ। यो विद्यालयमा धेरै व्यथितिका चाङहरू देखिए भनेर भनियो, किन रहेछ सर?
ए, यहाँ हेर्नु नि सर, यस्तो छ कि यहाँ केही छैन। त्यो जुन उछालिएको हो नि त्यो सबै गलत हो। अब त्यो दिन चाहिँ अब विद्यार्थी हाम्रो कम थियो त्यो दिन, जुन दिन हाम्रो क्रममा आएको थियो, निरीक्षणको क्रममा। त्यो दिन पानी परेको थियो 10 बजेतिर, विद्यार्थीहरू हाम्रो विद्यालयमा आउन सकेन। त्यसले गर्दा अलिक बढी चाहिँ ऊ भयो कि।
त्यो एक दिनको कुरा होइन नि त, महिना दिनमा हाजिरी सबै हेऱ्यो भने एउटा विद्यार्थी करिब करिब 5 दिन 6 दिन मात्रै आएको हुन्छ, 2 दिन 3 दिन मात्रै आएको हुन्छ। यो त व्यथिति नै हो नि होइन र?
हुन त हो। अब यहाँ सुन्नु नि, अभिभावकको कमीबाट पनि यो त्यस्तो भएको हो। अब एक दिन जान्थ्यो उसको घरमा पनि पुगेर विद्यार्थी घर घरमा पुग्छु म, तपाईँको विद्यार्थी किन आउँदैन? अब के भन्नु, अब पढ्न जान्छ उतैतिर भागिहाल्छ। उसले भन्छ अभिभावकहरूले, अभिभावकले भन्छ बोर्डिङको विद्या
सुन्नुहोस् न, अभिभावकहरूमा समस्या, विद्यालय नपठाउने भन्ने कुरा त अन्य ठाउँमा पनि हुन्छ नि सामुदायिक विद्यालयमा, तर यतिसम्मको त हुँदैन नि त। विद्यालयको पनि दायित्व होला नि त केही त, होइन र? हो नि। अनि विद्यार्थीको निःशुल्क खाजा पनि शिक्षकको घरमा भेटिन्छ अरे नि त।
हो, खाजा त खुवाइन्छ नि त,
हजुर,
खाजा त खुवाइन्छ नि विद्यार्थीहरूलाई त।
र त विद्यार्थीको लागि भनेर त्यो निःशुल्क दिएको खाजा चाहिँ शिक्षकको घरमा भेटिन्छ अरे हो सर?
के को सर?
शिक्षकहरूको घरमा भेटिन्छ अरे क्या? बालबालिकाले खान पाउँछन् पाउँदैनन् थाहा छैन, तर शिक्षकको घरमा चाहिँ ती खाजाहरू भेटिन्छन् रे के, सामग्रीहरू।
त्यो सबै कुरो कहाँ कसरी त्यो चना चुराहरू जुन छ हाम्रो त्यो हलुवा बनाउने सामानहरू त्यो शिक्षकको घरमा कसरी पाइन्छ त?
अह
त्यो सारा पनि गलत कुरो हो त्यो, त्यसमा नजानु कि, त्यसमा नजानु कि, एकदमै गलत कुरो हो त्यो त, एकदमै गलत कुरो हो, न त्यो भन्ने कुरै होइन त्यो।
अनि गाउँपालिका अह अब यो भोक्रा नरसिंह गाउँपालिकाका प्राय सामुदायिक विद्यालयहरूको अवस्था यस्तै यस्तै छ भनेर गाउँपालिकाले छानबिन समिति नै गठन गरेर छानबिन गर्यो, केही थिएन त। त्यसो भए छानबिन कमिटीले चाहिँ सबै राम्रै राम्रो मात्रै पायो त विद्यालयमा?
हो त्यही त। अब के कमी कमजोरी छ त्यो छानबिन समितिले यस्तो भन्नुपर्थ्यो कि गर्नु पर्थ्यो कि छानबिन समितिको काम के हो भने, कर्तव्य के हो भने त्यो कमी कमजोरीलाई केलाउनु पर्थ्यो, भन्नु पर्थ्यो, त्यो गर्न सकिएन।
भनेको छानबिन कमिटीले चाहिँ राम्रो काम गरेन भन्ने तपाईँहरूको गुनासो?
त्यो हो, त्यो राम्रो काम गर्न सकिएन। अब छानबिन समितिको काम हो विद्यालय कसरी चलाउने, के कमी छ, के कमजोरी छ, विद्यार्थी किन आउँदैन, के कारण हो, त्यो चलाउनु पर्थ्यो। तर तिनीहरूले केही पनि गर्न सकेन, मात्रै हेरियो विद्यालयमा यस्तो छ अवस्था छ, खतम अवस्था छ, त्यस्तो अवस्था छ भनेर जानुभयो।
त्यसमा केही जुन पृष्ठपोषण हुनुपर्थ्यो त्यो केही पनि दिएन विद्यालयमा, कुनै अभिभावकलाई वा कसैलाई त्यो भन्न सकिएन।
यो छानबिन कमिटी कहिले बनिएको हो?
त्यो 2 गते 1 गते बनेको हो, 12 गतेसम्म हाम्रो भएको हो, 12 गतेसम्म चल्यो।
ठिक छ नि त, उहाँहरूले सुझावसहितको प्रतिवेदन बुझाउँदै हुनुहुन्छ होला नि त, अब के गर्ने कसो गर्ने भन्ने।
हाम्रो प्रतिवेदन बुझाइसक्नु भएको छ त्यो छानबिन समितिले गाउँपालिकालाई। अब गाउँपालिकाको अब कार्यपालिकाले के कस्तो अब गर्छ, अब कुन तरिकाले त्यो अनुगमन भएपछि अनि त्यो कुन तरिकाबाट चलाउनुहुन्छ, अब के गर्नुहुन्छ, अब उनीहरूकै कार्यपालिकाबाट नै थाहा हुन्छ नि त कसरी अब पछि गएर अब विद्यालयहरूलाई कस्तो किसिमको निर्देशन दिन्छ अब उनीहरूलाई नै थाहा होला नि त। अहिले त भएको
अहिले तपाईँको विद्यालयमा कति विद्यार्थीहरू छन्, कति पढ्ने हुन्,
यहाँ सुन्नु नि, मेरो विद्यालयमा अहिले चाहिँ करिब करिब 140-45 विद्यार्थी,
कति कक्षासम्म पढाइ हुन्छ?
एकदेखि 8सम्म, बाल कक्षादेखि 8सम्म।
हजुर, 8सम्म पढाइ हुन्छ। अनि दैनिक कति विद्यार्थी आउँछन् विद्यालयमा?
दैनिक भनेको कम्तीमा 100 जति, 102, 103 जना आउँछ
ए भने त करिब करिब 90% विद्यार्थी आउँदो रहेछन् तपाईँको भनाइले त, होइन?
आउँछ आउँछ हो।
अनि उहाँहरूको प्रतिवेदनमा त एकदमै थोरै आउँछन् भन्ने छ।
पहिला थिएन कि योभन्दा अगाडि थिएन, विद्यार्थीहरू आउँदै आउँदैन थियो, तर अहिले चाहिँ हाम्रो अभिभावक चाहिँ अभिभावकलाई बोलाउँदा भन्दा पनि आउन थालेछ विद्यार्थीहरू।
अह अह
अरू मदरसाबाट पनि कटेर यहाँ हाम्रो विद्यालयमा आएको छ कि।
ठिक छ। अब मलाई एउटा कुरा भनिदिनुहोस् न त, तपाईँ त विद्यालयको शिक्षक होइन, अब विद्यालय अनुगमन गर्ने, विद्यालयको बारेमा अध्ययन गर्नेहरूले के रिजल्ट भोलि ल्याउनुहुन्छ, उहाँहरूले के सुझाव दिनुहुन्छ आफ्नो ठाउँमा हो, तपाईँको विचारमा चाहिँ विद्यालयलाई राम्रो बनाउनलाई के गर्नु पर्थ्यो होला?
हाम्रो विद्यालयमा सबैभन्दा कमी कमजोरी भनेको जस्तै मान्नु मेरो कक्षा 8सम्म सञ्चालन विद्यालय छ, शिक्षक सङ्ख्या भनेको 5वटा मात्रै छ हाम्रो।
अह अह
अब तपाईँ नै भन्नुहोस्, त्यो 5वटा विद्यार्थी शिक्षकले कसरी धान्न सकिन्छ त्यो 8 कक्षासम्म?
ए भनेपछि शिक्षकको नि अभाव भयो।
कमी कमजोरी त्यहाँ छ, सबैभन्दा कमी कमजोरी भनेको त्यही हो।
अह
अरू सबै कुरो मेरो ठिक छ,
अह
सारा कुरो मेरो ठिक छ। कमी कमजोरी भनेको अब त्यही शिक्षकको कमी छ हाम्रो विद्यालयमा।
अह भनेको शिक्षक पुरा भयो भनेदेखि चाहिँ विद्यालय राम्रोसँग सञ्चालन हुन्छ भन्ने यहाँको कुरा।
सञ्चालन हुन्छ, एकदमै सञ्चालन हुन्छ। अनि अनुगमन आउँदा हेर्नुहोस्, जब हाम्रो हिसाब पुरा लिनुहुन्छ भने तपाईँ सवा कुरो दिनु न, हिसाब लिनु कुन विद्यार्थी पढ्छ कि पढ्दैन, आएपछि तपाईँ अनुगमन गर्नु, जे जे गर्नुहुन्छ त गर्नुहोस्, मलाई केही उ छैन कि। तर हाम्रो जुन कमी छ त्यो हाम्रो जुन मेन कुरो समस्या छ शिक्षकको छ। शिक्षक हामीलाई भएपछि हामी किन नपढाउनु?
ल ठिक छ, तपाईँको यो विषयमा हामी गाउँपालिकाको अध्यक्षज्यूसँग पनि जोडिने प्रयासमा छौँ, उहाँसँग पनि कुराकानी गर्छौँ। यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र कमजोरी केही छन् भने यहाँहरूको तर्फबाट सुधार्ने प्रयास गरिदिनु भयो भने पक्कै त्यो पनि राम्रै होला। हस् हस्, हामीसँग हुनुहुन्थ्यो जमरुद्दिन मन्सुरी हुनुहुन्थ्यो, उहाँ शिक्षक हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ सुनसरीको सामुदायिक विद्यालयहरूको अवस्था।
ल ल ठिक, धन्यवाद।
त्यसमा पनि हामीले यो भोक्रा नर्सिङ गाउँपालिका वडा नम्बर 7 स्थित रहेको जनता माध्यमिक विद्यालयको प्रसङ्ग, त्यसै गरी अन्य केही विद्यालयहरूको प्रसङ्ग यहाँ राखेका थियौँ। र हामी भोक्रा नर्सिङ गाउँपालिकाका अध्यक्ष अजमल अख्तर आजादसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ। उहाँ सम्भवतः हाम्रो फोन सम्पर्कमा आउँदै हुनुहुन्छ र उहाँसँग यस विषयमा हामी थप कुराकानी गर्नेछौँ। तपाईँ कार्यक्रम कल 24 हेर्दै हुनुहुन्छ, तपाईँको पनि कार्यक्रममा कुनै समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्नुहोला, आफ्ना समस्या कार्यक्रममा राख्न सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँले निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। यो कार्यक्रम तपाईँ दर्शक र हामी बीचको सहकार्यमा नै तयार गर्छौँ। यसमा हामी कुनै ठुला राजनीतिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्दैनौँ, आम नागरिकको विषयमा जोडिएको मुद्दामाथि केन्द्रित भएर कुराकानी गर्छौँ। र यो समय अवधिमा यदि तपाईँको फोन लागेन भने पनि तपाईँले धन्दा नमान्नुहोस्, कार्यक्रमको अन्य समयमा यहाँहरूले कार्यक्रम पछाडिका अन्य समयहरूमा पनि फोन गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्याहरूलाई हामी टिपोट गर्छौँ र त्यसलाई क्रमशः हामी समाधानको प्रयास खोज्दै पनि जान्छौँ। यति बेला हामीसँग भोक्रा नर्सिङ गाउँपालिका सुनसरीका अध्यक्ष अजमल अख्तर आजाद हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
नमस्कार, न्युज 24लाई नमस्कार छ है, धन्यवाद।
हजुर हजुर सर, अब यो गाउँपालिकाभित्रका विद्यालयहरूको अवस्था त बेहाल छ भनेर हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। बालबालिकाहरू पढ्न पनि कतिपय अवस्थामा पुग्दैनन्, पुगे पनि विद्यालयभित्र बेतिथि छ, शिक्षकहरूले राम्रोसँग पढाउँदैनन्, राज्यले दिएको खाजा को रकम, खाजाका सामग्रीहरू पनि शिक्षकका घर घरमा पुग्छन् भने यस्ता कुराको रिपोर्ट प्रसारण गऱ्यौँ। यहाँले चाहिँ यो विषयलाई कसरी हेर्नुभएको छ?
म 79 सालमा को यो स्थानीय निर्वाचनमा निर्वाचित भइसकेपछि मैले त्यसपछि पदभार ग्रहण गर्ने बित्तिकै, परिषद पास गर्ने बित्तिकै मैले परिषदमा र नीति तथा कार्यक्रममै मैले शिक्षालाई सुधार गर्ने भनेर मैले त्यतिखेर नै प्रण गरेँ। त्यो अनुसार म एउटा उच्च अध्यक्ष शैक्षिक सुधार नाम गरेर एउटा समिति बनाएँ। बनाएर मैले एक महिनाभन्दा बढी लगाएर मैले सबै अनुगमन गरेँ। क्यामेराम्यानदेखि लिएर मैले सबै राखेर ओपेनली सारा सरोकारवालासँग, अभिभावकहरूसँग, राजनीतिक दलसँग, व्यवस्थापन समिति र हेड सरहरू र वडा अध्यक्षको यसमा राखेर मैले गराएँ। गराएपछि वास्तवमा अहिले नेपाल सरकारले सबभन्दा बढी लगानी शिक्षामा गरिराखेको छ। तर वास्तवमा सदुपयोग त दुरुपयोग त के भनौँ होइन, सदुपयोग दुरुपयोग सबभन्दा ठुलो समस्या त हाम्रा स्थानीयका जति पनि बालबालिकाहरू भविष्य भन्छौँ त्यसको भविष्यबाट खेलवाड भइरहेको थियो। त्यहीलाई त्यो बालबालिकाको भविष्य नबिग्रोस् भनेर अहिले मैले ठुलो अभियान चलाएको छु र अहिले प्रतिवेदन पनि मैले ग्रहण गरिसकेको छु। मैले कार्यपालिकाबाट निर्णय पनि पास गराएर अहिले म त्यो सुधार गर्नको लागि धेरै विज्ञहरूसँग राखेर अहिले मैले योजना बनाइरहेको छु।
मुख्य समस्या के रहेछ सर? यहाँले सबै अध्ययन गर्दै गर्दा मुख्य समस्या के देख्नुभयो त, के रहेछ?
हैन, मुख्य समस्या के छ भनेर यो स्कुलमा यो के अरे जति पनि हाम्रो शिक्षकहरू हुनुहुन्छ उहाँहरू सबभन्दा बढी उत्तरदायी, आफ्नो कामप्रति उत्तरदायी छैन। अर्को कुरा के छ, अभिभावक पनि केयर नगर्ने। हाम्रो बालबालिका पढेर आइरहेछ, बेलुका त्यो होमवर्क गरिरहेछ कि छैन, त्यो आज विद्या स्कुल गयो कि गएन, त्यो किसिमको त्यो अभिभावक र शिक्षक पनि त्यो केयरलेस। त्यो हिसाबले को आयो कसो आयो होइन, कुन विद्यार्थी आएन। मैले यससम्म भने लोकसेवा पास गरेर जो पनि शिक्षक हुनुहुन्छ छनौट गरेर उहाँहरू सरकारी विद्यालयमा आउनुहुन्छ र जति पनि लोकसेवा फेल गरेको छ सबै बोर्डिङमा गएर 15,000 20,000, अहिले नेपाल सरकार 40,000 50,000 सेलेरी दिइरहेको छ। तर त्यो छनौट भएका स्कुल जुन सरकारी छ त्यसमा विद्यार्थीको आकर्षण नहुने, अभिभावकको नहुने, बोर्डिङतिर बढी अभिभावक र के अरे विद्यार्थीको हुने, त्यहाँ हामी त्यो के अरे अभिभावकहरू आफ्नो बच्चाहरूलाई त्यो बोर्डिङमा पढाउनलाई त्यो यातायात फिस पनि तिर्ने, अनि त्यसपछि तपाईँलाई त्यहाँ एडमिसन चार्ज पनि तिर्ने, बुक पनि तिर्ने, टाई र जुत्ता दिने। तर हाम्रो विद्यालयमा जहाँ हामी विद्यार्थीहरूलाई तपाईँको स्कलरसिप पनि दिइरहेको छु, खाजा पनि दिइरहेको छु, तर पनि हाम्रोतिर आकर्षित नहुने र शिक्षाको गुणस्तर नहुने भनेर हामी योमा डिस्कसै गऱ्यौँ। त्यही कुराहरू हेरेर अहिले भोकरा नर्सिङले सबभन्दा पहिलो प्राथमिकतामा शिक्षालाई राखेको छु र अहिले म यो के अरे यो वर्ष आर्थिक वर्षदेखि नै म प्रत्येक वडामा एउटा इङ्ग्लिस मिडियमबाट 8वटा वडा छ, 8वटा वडामा एक एक के अरे स्कुल मैले इङ्ग्लिस मिडियमबाट चलाउनको लागि अहिले मैले कार्यविधिहरू सारा बनाइसकेको छु र म त्यसमा लाग्यो।
सर ठिक छ, ठिक छ। अब यहाँले निर्वाचित भएर आइसकिसकेपछिको यो प्रयास र यहाँहरूकै सक्रियतामा नै अहिले यो विषय बाहिर आएको हो भन्ने पनि हामीलाई लाग्छ, किनभने यहाँहरूले काम थालिसकेपछि यहाँहरूले यो प्रतिवेदन तयार गर्दै गर्दा नै यी समस्याहरू विद्यालयमा यस्ता यस्ता छन् भनेर बाहिर ल्याइसक्नु भएको छ। अब समाधान पनि यहाँहरूले खोज्नुहोला। मैले केही समय अगाडि मात्रै यहाँसँग कुराकानी गर्नुभन्दा अगाडि एकजना शिक्षकसँग कुराकानी गरेको थिएँ। उहाँले के भन्दै हुनुहुन्थ्यो भने पहिलो कुरो विद्यालयमा शिक्षकहरूको अभाव छ।
हजुर,
8-9 कक्षासम्म पढाइ हुने विद्यालयमा 5 जना 6 जना शिक्षकले पढाउनु परेको छ, त्यस कारणले समस्या भएको, त्यो पनि समाधान हुनुपर्छ भन्ने उहाँको कुरा थियो। त्यो पनि यहाँहरूले पक्कै बुझ्नु भएको होला।
होइन बुझेको छु। त्यो एकदम वास्तवमा धेरै ठाउँमा त्यस्तो पनि रहेछ, छ, त्यो समस्या पनि छ, त्यो पनि हामी समाधानतिर लागिरहेको छु।
अब तपाईँले सुरुवात गरिसक्नु भएको छ, काम अब पहिचान, पहिलो कुरा त तपाईँले समस्या पहिचान गर्नुभएको छ। समस्या पहिचान हुनु पनि आफैमा आधा समाधान हो। त्यसकारण अब विद्यालयको देखिएको यी समस्याहरू, तमाम समस्याहरू छन्, कहिलेसम्म चाहिँ भोक्राका विद्यालयहरू चाहिँ राम्रा विद्यालय भए, उत्कृष्ट विद्यालय भए भनेर हामीले समाचार बनाउन सक्छौँ होला?
हजुर। होइन, सुन्नु नि, मैले अब यति दिन त्यति दिन होइन, मेरो 5 वर्ष कार्यकाल छ होइन। मैले आफ्नो क्यालेन्डर अनुसार मैले आफ्नो कार्यकाल 4 वर्ष राखेको छु। जति पनि भोखरा नर्सिङमा समस्या छ मैले 4 वर्षमा समाधान गर्छु र 5औं वर्ष म समीक्षा गर्छु भनेर मैले आफ्नो क्यालेन्डर जुन राजनीतिक क्यालेन्डर बनाएको छु त्यसमा मैले पालिकाको क्यालेन्डरमा त्यो मैले राखेको छु। तर म यो यति दिन उति दिनमा होइन, म यो 2 वर्षभित्रमा म भोखरा नर्सिङका जति पनि हाम्रो विद्यालयहरू छन्, धार्मिक विद्यालयहरू छन्, 41वटा मसँग छ होइन, त्यो विद्यालयहरूलाई म 2 वर्षभित्रमा बोर्डिङ स्कुलबाट स्टुडेन्टहरू, बाबुहरू, नानीहरूलाई म पढाउनलाई त्यो स्तरमा म मेरो सामुदायिक स्कुलमा आएर एडमिसन गर्नुपर्छ, गराउँछु, यहीँ पढाउँछु भनेर म त्यो अवस्थामा 2 वर्षभित्रमा लान्छु। मैले आफ्नो एउटा क्यालेन्डर बनाएको छु।
हस्, ठिक छ। यहाँले एउटा सकारात्मक प्रयास गर्ने प्रयास आफ्नो तर्फबाट गर्नुभएको छ। यहाँले सोचे जस्तै होस्, 2 वर्ष होइन 5 वर्षमा यहाँको कम्तीमा कार्यकालसम्म भए पनि यहाँले भने जस्तै यहाँका सोचहरू लागू भए भने विद्यालयले राम्रै गर्लान्। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले मलाई मौका दिनुभयो बोल्नलाई, आफ्नो कुरो राख्नलाई। यहाँलाई न्युज 24लाई मेरो तर्फबाट र गाउँपालिका तर्फबाट धन्यवाद है।
हामीसँग हुनुहुन्थ्यो सुनसरी स्थित भोक्रा नर्सिङ गाउँपालिकाका अध्यक्ष अजमल अख्तर आजाद हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ विद्यालयको, सामुदायिक विद्यालयको खस्कदो अवस्था र यसको सुधारका प्रयासहरूको सन्दर्भमा रहेर। र हामीले आज विद्यालयको प्रसङ्ग दुईवटा राखेका थियौँ। यो सरकारी विद्यालयको व्यथिति, यो सुनसरीको प्रसङ्ग राख्यौँ। यसभन्दा अगाडि रूपन्देहीको एउटा निजी विद्यालय जहाँ शिक्षकले बालबालिकामाथि गरेको कुटपिटको सन्दर्भ पनि हामीले रिपोर्ट राखेका थियौँ। यस सम्बन्धमा पनि हामीले सम्बन्धित शिक्षक अभिभावकहरूसँग कुराकानी गर्ने प्रयास हाम्रो तर्फबाट भएको थियो, तर त्यो सम्भव भएको छैन। फेरि हामी उहाँहरूसँग पनि जोडिने प्रयासमा छौँ, उहाँहरूसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। हेरौँ उहाँहरूको फोन उठ्छ या उठ्दैन। उठ्यो भने उहाँहरूसँग हामी कुराकानी गर्छौँ। कार्यक्रम कल 24 यहाँहरू हेरिरहनु भएको छ। हामीले भनेका छौँ तपाईँहरूले कार्यक्रममा फोन गरेर प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ र कार्यक्रममा तपाईँहरूले आफ्नो समस्या जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तपाईँले स्थानीय तहमा देख्नुभएका विकृति, विसङ्गति, भ्रष्टाचार, त्यस्तै गरी तपाईँका कुनै पनि सार्वजनिक चासोका विषयहरूमा काम भएका छैनन् भने पनि तपाईँले समस्या राख्न सक्नुहुनेछ। हामीले यो रूपन्देहीको प्रसङ्गको विषयमा कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर यति बेला पनि सम्भव भएन। अब लागौँ अर्को रिपोर्टतर्फ। मिटर ब्याजको ऋणबाट पीडितहरूले राजधानीमा मिटर ब्याजको ऋणबाट पीडित भएकाहरूले राजधानीमा धरना थालेको महिनौ भइसक्यो। नेपाल सरकारले समस्या समाधानका लागि एउटा छुट्टै कार्यदल बनाएको छ। पीडितहरूको माग सम्बोधन गर्न भन्दै गृह मन्त्रालयले साउन 28 गते सूचना जारी गर्दै यथेष्ट प्रमाणसहित जिल्ला प्रशासनमा उजुरी गर्न आह्वान गरेको थियो। कार्यदलले विभिन्न जिल्लामा सरकारवालाहरूसँग छलफल गर्दै आएको छ, तर सरकारको कामप्रति पीडितहरू भने अझै असन्तुष्ट छन्, सन्तुष्ट हुन सकेका छैनन्। कार्यदल विरुद्ध नवलपरासी पश्चिममा पीडितहरूले प्रदर्शन नै गरेका छन्। नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको यो रिपोर्ट हेरौँ।
पश्चिम नवलपरासी सहित देशका विभिन्न ठाउँका मिटर ब्याज पीडितहरू न्यायका लागि संघीय राजधानी काठमाडौँमै आन्दोलन गरिरहेका छन्। सरकारले उनीहरूको मागलाई सम्बोधन गर्न भनी कार्यदल बनायो, तर कार्यदलमा पीडितका तर्फबाट प्रतिनिधि समेटिएनन्। कार्यदलले अहिले देशका विभिन्न ठाउँमा सरकारवालाहरूसँग छलफल अन्तर्क्रिया गर्दै आएको छ। कार्यदलले प्रतापपुरमा बनेको अन्तर्क्रियामा पीडितका तर्फबाट प्रतिनिधि नसमेटिएकोमा असन्तुष्टि व्यक्त गरे।
आ 1,05,000 लेहले बानी। आ हमार लइका विदेश गइल, विदेश गइल ओकरे करतीन महीना महीना में हमार लड़का पैसा पठावत गइल। हमार पति रहने ले आला निकाल निकाल महीना महीना में डेट डेट में पैसा देत गइल आ लेत गइल। या जब दिया गइल, भरपाई हो गइल, कापी में हमार परिवार के लिख लिख देले रहना, निपढ़ रहना, साइनो करे के ढंग नहीं रहे।
तो ले के दहने अपन ले उहे कागज देने। जब भुगतान हो गइल तो अब कहतन कि मानो अब तू न परेशान होई ह, आ तोहार खेत त तू तो दे ही देले बाड़ू।
2 लाख रुपियाँ लिएँ अनि अर्काको नाममा डिस्ट्रिक्ट गरायो, सीताराम कोइरीको नाममा गरायो। अनि मैले आफ्नो श्रीमतीको नाममा जुन जग्गा थियो बेचेर मैले पटक पटक गरेर 3-4 चोटिमा मैले 18 लाख रुपियाँ दिएँ उसलाई साहुले। अहिले साहुले भन्दैछ डिस्ट्रिक्ट सीताराम कोइरीको नाममा छ अनि मुद्दामा जान्छौ भने तिमी 20 लाखमा फेला पर्छौ, 20 लाख अझै दिन पर्छ, मलाई धाक धम्की दिइरहेछ। हजुर अब कहाँबाट दिन सर, म त परेसान भइसकेको छु।
पीडितहरूसँग छलफल अन्तर्क्रिया गर्दै आएको कार्यदलले अध्ययन थालेसँगै वित्तीय संस्थाका विद्यमान नीति नियमहरू एकदमै जटिल भएको महसुस गरेका छन्। मिटर ब्याजी साउले ऋणीलाई विभिन्न तरिकाले शोषण गरेको पाइएको उनीहरूको भनाइ छ।
अहिले देशैभरि चाहिँ पुगिराखेको छ। त्यस हिसाबले पहिलो कुरा त यहाँहरूलाई प्रतापपुरवासी र सुस्तावासी दुवै यहाँका नागरिक गण्यमान्य सबैलाई चाहिँ हामी हार्दिक धन्यवाद दिन्छौँ।
मिटर ब्याज सम्बन्धी छानबिन उच्च स्तरीय कार्यदलले अध्ययन गरिरहँदा प्रहरीले नवलपरासी पश्चिमबाट 2 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। पक्राउ परेका मध्ये प्रतापपुर गाउँपालिका 9 का 55 वर्षीय जगदीश कानु बानिया विरुद्ध 27 जना पीडितको उजुरी परेको छ। 87 लाख ऋण रहेकोमा 3 करोड 20 लाख ऋण बुझाइसक्दा पनि साउले थप 2 करोड 26 लाख मागेको पीडितको आरोप छ। पीडितका उजुरीका आधारमा पीडकहरू पक्राउ पर्न थालेकाले छिट्टै निकास निस्कने प्रशासनको विश्वास छ।
दरखास्त सङ्कलन गर्ने जुन हदम्याद राखेको थियो त्यो अवधिभित्र चाहिँ हामीसँग 102वटा परेका थिए। तर पछि गृह मन्त्रालयले यसलाई पुनर्विचार गरेर यो मिटर ब्याजीको उजुरी चाहिँ निरन्तर रूपमा लिनु भन्ने निर्देशन आयो। त्यस कारणले हिजो बेलुकासम्ममा 111वटा निवेदन परेको अवस्था छ।
पश्चिम नवलपरासीमा हालसम्म 112वटा मिटर ब्याज ठगी विरुद्ध उजुरी परेका छन्। केही मिटर ब्याजीहरू पक्राउ परिसकेको र कार्यदलले अध्ययन गरिरहेकाले पीडितले कस्तो न्याय पाउँछन् त्यो भने हेर्न बाँकी नै छ।
दर्शकवृन्द, हामीले यो मिटर ब्याजीहरूको ज्यादतीको सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। यो पश्चिम नवलपरासी सहित देशका विभिन्न स्थानमा मिटर ब्याज पीडितहरू न्यायका लागि सङ्घीय राजधानी काठमाडौँमा आन्दोलनरत छन् र अहिले पनि केही समय अघि या अहिले तत्काल पनि भइरहेको हुनसक्छ। हामीले पाएको जानकारी अनुसार सिंहदरबार क्षेत्रहरूमा मिटर ब्याजीहरूले प्रदर्शन गर्ने कार्यक्रम रहेको भन्ने पनि हामीले जानकारी पाएका थियौँ। र अब यो मिटर ब्याजमा लगाउने र लाखौँ करोडौँ कुम्ल्याउन पाउने भनेर पैसा दिएर पटक पटक पैसा तिर्दा पनि त्यो पैसा चाहिँ कहिले पनि नसकिने अवस्था रहेको छ। र यो मिटर ब्याजीहरूको प्रसङ्ग हामीले राख्यौँ र यस विषयमा हामीले मिटर ब्याज पीडित त्यसै गरी उच्च स्तरीय छानबिन समितिका सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयास गरेका छौँ, तर उहाँहरूसँग सम्पर्क हुन सकेको छैन भनेर मैले यहाँ जानकारी पाएको छु र हामी सकेसम्म उहाँहरूसँग कुराकानी गर्ने प्रयास हाम्रो रहन्छ। र हामी मिटर ब्याज छानबिन उच्च स्तरीय कार्यदलका संयोजक डाक्टर भीष्म कुमार भूषालसँग हामी यति बेला जोडिने प्रयासमा छौँ र कार्यदलले अहिले कामहरू कसरी गरिरहेको छ र मिटर ब्याजीहरूको अवस्था उनीहरूले कसरी छानबिन हुन्छ भन्ने विषयमा नि कुराकानी गर्छौँ। एकजना व्यक्तिको प्रसङ्ग नवलपरासीकै हेर्ने हो भने पनि 27 जनाले उजुरी गरेको देखिन्छ जगदीश कानुनियाई भन्ने एकजना व्यक्तिलाई, जसले 87 लाख ऋणमा लगाएकोमा 3 करोड 20 लाख ऋण बुझाइसक्दा पनि साहुले अझै 2 करोड 26 लाखलाई मागेको भनेर पीडितहरूको गुनासो छ। यो ब्रह्मलुट यसरी कमाउन पल्किएकाहरूले धेरैको उठीबास लगाएका छन्। हामीले यो प्रसङ्गको रिपोर्ट प्रसारण गरिसकेका छौँ र हामी यसै विषयमा रहेर सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। र कार्यक्रम कल 24 मा हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। उहाँसँग कुराकानी भएको खण्डमा तत्पश्चात आज हामी अन्य दर्शकहरूसँग चाहिँ कुराकानी गर्न सक्दैनौँ, तर तपाईँहरूले कार्यक्रममा हामीलाई फोन गरेर समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। यहाँहरूले स्क्रिनमा पनि, टेलिभिजनको स्क्रिनमा पनि हाम्रो नम्बरहरू देखिरहनु भएको छ। टोल फ्री नम्बर 16 60 01 12 424, त्यसै गरी एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गरेर आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ।
र यहाँहरूलाई हामीले भनेका छौँ यो कार्यक्रम अवधिमा फोन लागेन भनेर धन्दा नमान्नुहोस्, अन्य समयमा पनि यहाँहरूले फोन गर्न सक्नुहुनेछ र आफ्नो समस्या राख्नुहोला। हामी आफै पनि यहीँबाट स्टुडियोबाट पनि तपाईँलाई फोन कल गर्छौँ। तपाईँको समस्याको आधारमा हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत पनि रिपोर्ट तयार गर्छौँ र त्यसलाई प्रसारण गर्छौँ। सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास रहन्छ। हामीलाई फोन गर्नुहोला। र हामीले डाक्टर भीष्म कुमार भूषालसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तर उहाँसँग सम्पर्क सम्भवतः हुन सकेको छैन। उहाँसँग सम्पर्क भएको खण्डमा फेरि हामी यहाँ जोडिने प्रयासमै छौँ। र आज हामीले विशेष गरी तीनवटा रिपोर्ट यहाँहरू बीच राख्यौँ। रूपन्देहीमा विद्यार्थीमाथि कुटपिट भएको प्रसङ्ग, त्यसै गरी सुनसरीको सरकारी विद्यालयको बेतिथि, त्यसै गरी नवलपरासीमा मिटर ब्याजीहरूको ज्यादतीको यो प्रसङ्ग यहाँहरूबीच राख्यौँ। र अन्य विषयहरूसहित अब हामी अन्य आगामी कार्यक्रममा यहाँहरूबीच लिएर आउनेछौँ। आजको कार्यक्रमको निर्धारित समय करिब करिब सकिएको छ र हामीले आज उठाएका विषयहरूमा विद्यार्थीमाथि कुटपिटको प्रसङ्गमा हामीले सम्बन्धित व्यक्ति त्यसै गरी विद्यालयसँग कुराकानी गर्न खोजे पनि सम्भव भएको थिएन। यति बेला यो मिटर ब्याजको सन्दर्भमा भने कुराकानी गर्नका लागि हामीसँग मिटर ब्याज छानबिन उच्च स्तरीय कार्यदलका संयोजक डाक्टर भीष्म कुमार भूषाल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। डाक्टर भूषाल, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब यो मिटर ब्याजीहरूको ज्यादती अति नै भयो भन्ने कुरा त रहिहाल्यो। अब यहाँ त्यसैको कार्यदलमा हुनुहुन्छ, यहाँले केही समय अगाडि नवलपरासीका विभिन्न स्थानमा आफै पनि पुग्नु भएको थियो। के पाउनुभयो यहाँले त्यहाँको अवस्था?
हामी नवलपरासी लगायत विभिन्न 7वटा जिल्लाहरूमा पुग्यौँ तराईका, जहाँ सबैभन्दा बढी मिटर ब्याजी पीडितहरूको उजुरी दर्ता भएको छ।
हजुर।
र यहाँले अघि भर्खरै भन्नुभयो जस्तो मिटर ब्याजीले खास गरी गरिब, किसान, निरक्षरहरूलाई सामान्यतया अझ बढी विभिन्न तौर तरिकाले आर्थिक शोषण गर्ने गरेको चाहिँ देखियो। खास गरी उनीहरूको अशिक्षाको फाइदा उठाएर अथवा चाहिँ जुन बाध्यात्मक परिस्थितिमा ऋण लिन पर्ने अवस्थाको समेत फाइदा उठाएर कतिपयले एकदमै तेब्बरभन्दा बढी चाहिँ को कागज बनाउने, धेरै उच्च दरको ब्याज लिने, सँगसँगै तमसुक पनि बनाएर फेरि जग्गा पनि पास गरेर लिने जस्ता क्रियाकलापहरू गरेको देखियो। भने कतिपय थोरै केसहरू चाहिँ फेरि सामान्य लेनदेनकै विषयहरू पनि अब यो सरकारले कार्यदल चाहिँ गठन गरेको छ, यस बेलामा चाहिँ फेरि पुराना अघि नै सल्टिएका कुराहरू पनि फेरि फिर्ता ल्याउन पो पाइन्छ कि भन्ने पनि कतिपय केसहरू चाहिँ दर्ता भएका पनि देख्यौँ। तर धेरैजसो समग्र भन्नुपर्दाखेरि यो शोषणको एउटा नयाँ तरिका चाहिँ यो मिटर ब्याजीहरूले अपनाएको चाहिँ देखिन आयो।
अब यसको कारवाहीको प्रक्रिया कसरी अगाडि बढ्छ?
हामीले लगत्तै त्यो दर्ता उजुरी दर्ता भइसकेपछि सबैजसो जिल्लाहरूलाई अबको तत्कालीन छानबिनको शैली के हुने भन्ने बारेमा सामान्य गाइडलाइन जिल्ला प्रशासन कार्यालयमा पठाइसकेका छौँ। अब स्थानीय प्रशासनको क्षेत्राधिकारभित्र रहेर गरिने छानबिन प्रक्रियाहरूका लागि चाहिँ थप परिष्कृत हामीले।
हामीसँग डाक्टर भीष्म कुमार भूषाल हुनुहुन्थ्यो, तर उहाँसँग यति बेला सम्पर्क टुटेको छ। उहाँसँग फेरि हामी पछिल्ला कार्यक्रमहरूमा जोडिने प्रयास गर्छौँ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। आजलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।